सबैजनालाई नमस्ते। I am Ayub. मैले गरेको काम कस्तो लाग्यो, राम्रो लाग्यो अनि सेयर लाइक गरिदिनुहोस् होला।
जे भाग्यौ बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन।
रानीमा नि अब हिरो त होइन, म एउटा क्यारेक्टरै निभाएको हो। अब यता पनि एउटा बाउको क्यारेक्टर निभाइरहेको छु होइन।
मम्मी बन्नलाई अब मेरो सानै देखे पनि होइन, ठुलै भइसकेको छु।
सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। आज हामी मेरी मामु चलचित्रको गीत रिलिज कार्यक्रममा आएका छौँ र आज हामीसँग यस चलचित्रका नायक सारु ताम्राकार र कलाकार कुसुम गुरुङ हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। सैगाली अनलाइन टिभीमा स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
केमा व्यस्त हिजो आज?
अब यही भर्खर सुट सक्यो भनौँ न हाम्रो सुटिङ, अब पोस्टमा बिजी छ।
कुसुमजी,
हजुर, म पनि यसमै अब डबिङ बाँकी छ, हाम्रो नेपाल टुर बाँकी छ, प्रमोसन्समा हेर्नुपर्छ। भर्खरै मुभी सक्यो, आज सङ रिलिज भयो हाम्रो टाइटल सङ। हजुर, त्यसमै बिजी छ अहिले चाहिँ।
आज यहाँहरूको सङ रिलिज पनि भएको छ मेरी मामु चलचित्रको, कस्तो खालको प्रतिक्रिया पाउनुभयो अथवा आफूलाई स्क्रिनमा देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब अहिलेसम्म त सो फार सो गुड भनौँ न, र जस राम्रै भइरहेछ। अब के भन्ने, आगामी डेजहरूमा झन् तपाईँहरूले हाम्रो अझै बढी देख्नुहुन्छ ट्रेलर, टिजर अनि सङ्ग्सहरूमा। अब त्यही नै हो अहिले चाहिँ।
हजुर हजुर, त्यस्तै छ। हजुर, म चाहिँ अब स्क्रिनमा अहिले हजुरले त देख्नुभयो मुभी, के अरे गीत हेर्नुभयो होइन, यसमा चाहिँ म देख्नुहुन्न, तर बाबुले अनि जो जो पनि देखिनु भएको छ हाम्रो शाहरुख, दुर्गा, सबैले राम्रो गर्नुभएको छ। आयुबले एकदमै राम्रो गरेको छ, एकदमै खुसी छु म चाहिँ।
भर्खरकै मान्छे चलचित्रमा आमाको क्यारेक्टर देखिरहनु भएको छ, कस्तो लाग्यो? गाह्रो साह्रो अप्ठ्यारो के भयो यहाँलाई?
मम्मीको क्यारेक्टर निभाउन त गाह्रो छँदैछ होइन, किनभने हामी अझ पनि नेचुरली अब मम्मी नै त भइसकेको छैन, तर एज एन आर्टिस्ट मम्मीको रोल गर्न पाउँदा, फर्स्ट मुभीमै गर्न पाउँदा म खुसी छु, भाग्यमानी पनि ठान्छु, किनभने मम्मी मम्मी हो कि।
अनुभव गर्न पाइयो आफ्नो बच्चाहरू नहुँदै पनि हो।
हजुर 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 हजुर,
अनि हाम्रो सारूजीले योभन्दा अगाडि चलचित्र रानीमा मलिना जोशीसँग मलिनाको प्रेमी भएर काम गरिराख्नु भएको थियो होइन। यस चलचित्रमा चाहिँ सानो बाबुको बाबा बनेर गरिराख्नु भएको छ, कस्तो प्रेमी बन्न सजिलो कि बाबा बन्न सजिलो?
दुइटै इक्वली च्यालेन्जिङ छ होइन। अब एउटा त अब रिफरेन्सको लागि पनि अब आफू म्यारिड छैन, अनि एउटा बुवाको क्यारेक्टर निभाउन चाहिँ अब त्यो अलिकति चाहिँ गाह्रो नै हुन्छ, तर अब हामीले म्यानेज गऱ्यौँ न समहाउ एकअर्कालाई हेल्प गरेर अब भनौँ न।
उमेर अनुसार त प्रेमी बन्न नै सजिलो हो।
त्यो त अब त्यही सजिलो छ भन्नु पर्ला। अब
हाम्रो चलचित्रको छायाङ्कन कुन कुन ठाउँमा भएको थियो?
हाम्रो काठमाडौँ, चितवन अनि बिच बाटो हुँदै हुँदै चितवन ट्राभल जर्नी हाम्रो पुरा खिचेको छ।
चलचित्रको क्रममा त्यस्तो सुटिङको क्रममा बिर्सिनै नसक्नु भएको छैन जुन क्षणहरू तपाईँले त्यो सेयर गरिदिनु।
त्यस्तो त धेरै नै छ, तर एउटा चाहिँ हामीले चितवनमा हाम्रो सङको सुटिङ भइरहेको थियो, अनि टेम्परेचर अराउन्ड 40 डिग्री सेल्सियस थियो होला होइन। 12 बजीको घाम, 5वटा रिफ्लेक्टर आँखामा हालेछ, यताबाट नि घाम छ, अब यहाँ भुइँको घाम पनि रिफ्लेक्ट भएर तपाईँलाई हुन्छ नि मुखमा आएको छ। त्यो सबसे गाह्रो हामीलाई मात्र होइन, टेक्निकल टिमहरूलाई पनि इक्वली गाह्रो भएको थियो कि। तर काम हो, काम थियो, अनि हाम्रो टाइम पनि लिमिटेड थियो, अनि हामी सबैजनाले जो समाउ सकायौँ भनौँ न। तर गाह्रो चाहिँ सबसे गाह्रो भन्दाखेरि चाहिँ मलाई त्यही नै दिमागमा आउँछ।
गाह्रो मेमोरेबल।
कुसुमजीलाई त्यस्तो रमाइलो क्षण चलचित्रमा काम गर्दाखेरि त्यस्तो के लाग्यो बिर्सिनै सक्नु भएको छैन जुन?
उसले चितवनको गर्मी सम्झाएपछि अरू केही सम्झिनै सकेन, एकदमै धेरै कुराहरू थियो, तर चितवनको त्यो गर्मीमा त्यसै गरी रमाइलो हाम्रो गर्मीमा हामीलाई मात्रै होइन, उसले भने जस्तै टेक्निकल सबैजना दाईहरू हुनुहुन्थ्यो, अब स्पटमादेखि लिएर लाइट्सको दाई क्यामरामा हुनुहुन्थ्यो होइन, सबैजनालाई उति नै गाह्रो भइरहेको थियो। सबैलाई गाह्रो भएको हेर्दाखेरि पनि अहिले सम्झिँदा चाहिँ रमाइलो पनि लाग्छ, तर सबैजनाले दुःख पनि गर्नुभएको छ, त्यही नै एकदमै मेमोरेबल छ।
कुनै समयको गाह्रो पनि अहिले रमाइलो लागिरहेको छ यहाँहरूलाई।
हजुर।
हजुर,
हामीले यहाँलाई एउटा प्रेमीको रोलमा पनि देख्यौँ, अब सम्भवतः यसमा बाबाको रोलमा पनि हुनुहुन्छ। अब कस्तो खालको क्यारेक्टर गर्न चाहनुहुन्छ यहाँ?
अब सरप्राइज छ भनौँ न। म केही रिभिल गर्न चाहन्न, किनभने अब त्यो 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 नै तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ होला, म त्यही भन्छु नि।
कुर्नुपर्छ त्यसको लागि हामीले हो। कति समय?
सेप्टेम्बर 21, 2 महिना जति।
2 महिना कुर्नुपर्छ।
हजुर
चलचित्र नै हो त्यो पनि, नाम भन्न मिल्दैन।
हजुर, इन्टु मिन्टु लन्डनमा।
ए इन्टरभ्यू अनि यहाँको डेब्यू फिल्म नै आमाको रोलबाट गर्नुभएको छ, अब कस्तो खालको क्यारेक्टर गर्न चाहनुहुन्छ?
हजुर,
अलिकति डिफ्रेन्ट केही गरौँ। क्यारेक्टर पहिला स्क्रिप्ट हेर्नेछु, अनि त्यसपछि बल्ल मेरो क्यारेक्टर कस्तो छ त्यो हुन्छ। अहिले नै यसरी सोचेको छैन म यो हिरोइन जस्तो क्यारेक्टर गर्नु मन छ, त्यस्तो चाहिँ मेरो सोच छैन अहिले चाहिँ।
एउटा नायिका भएर कुनै हिरोसँग स्क्रिन सेयर गरौँ भन्ने लागेन तपाईँलाई? कसरी साइन गर्नुभयो यो चलचित्रमा?
मलाई चाहिँ हाम्रो याम दाई, हाम्रो डिरेक्टर दाईले भेटेर होइन, उहाँले भेटेर नै अनि प्रडक्सन टिमहरू भेटेर मलाई यो मुभीमा अफर गर्नुभएको रोल होइन। हिरो त्यति बेला मलाई चाहिँ को एक्टर हुनुहुन्छ भनेर चाहिँ त्यति बेला थाहा थिएन शाहरुखलाई चाहिँ। पछि म फर्स्टमा हेर्ने भनेको स्क्रिप्ट हो, त्यसपछि मेरो क्यारेक्टर, टिम होइन, अनि बल्ल अरू कुराहरू एक्टरहरू पछि आउनुहुन्छ।
यसपछिको चलचित्रमा कोसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
सोचेकै छैन।
हाम्रो शाहरुखजीलाई तर भाग्यमानी छ दुईवटा फिल्ममा फरक फरक नायिकाहरूसँग स्क्रिन सेयर गरिरहनु भएको छ।
मैले त्यस्तो सोचेकै छैन, अहिले दिमागमा आएन। कलाकारको भएको त्यही रमाइलो नै होला भन्नुपर्छ।
हामी तपाईँहरू दुईजना बिचमा एउटा संवाद सुन्न सक्छौँ, कुनै अभिनय गरिदिनु न है।
ओहो, के गरिदिने हजुर, के भन्ने
कलाकार भएको हुनाले नाइसा हुन पाइँदैन,
खै
म यादै छैन मलाई त अहिले।
डाइलग्स, हजुरले मुभीकै डाइलग्स भन्नुभएको?
जसको भए पनि उसमा दुईजनाको अभिनय चाहिँ हामीले हाम्रो दर्शकहरूलाई देखाउनु पर्यो यति बेला।
बा च्यालेन्ज रहेछ नि त, ल भन नि त के।
ला सन्तोष दाइको गरिदिउँ न क्यारेक्टर।
नै नै त्यस्तो गर्नु नहुन्न।
चलचित्रभित्रकै भए पनि हुन्छ, फरक पर्दैन, हजुरहरूलाई फरक पर्दैन, डाइरेक्टरले गाली गर्नुहुन्न भनेपछि।
होइन, थाहा भएन मलाई त।
मलाई नि यादै आएन कि अहिले केही पनि, किनभने हाम्रो धेरै जसो डाइलग्सहरू एकदमै थोरै थियो मुभीमा होइन, अनि एकदम इमोसनल छ क्या हाम्रो मुभीमा, डाइलग बेस चाहिँ छैन क्या हाम्रो। अनि त्यही भएर त्यस्तो यो डाइलग याद हुन्छ भन्ने पनि हामीलाई अहिले केही नै याद।
त्यसो भए प्रेमी प्रेमिका बनेर अथवा उहाँले हजुरलाई पुऱ्याउनु भयो त्यस्तो खालको कुनै संवाद गरिदिनु नाइ नभनिदिनु प्लिज।
ओहो, त्यस्तो खालको ल नाइ नभन्नु ल हो।
ल नभन्नु ल,
के हो, कति बेर कुरा आयो तिमीलाई? प्रेस मिट छ भनेर थाहा छ नि तिमीलाई?
मेरो कपालै बनाएको थिएन त्यसैले।
मलाई फोन आइसक्यो, अघिदेखि फोन आएछ, गाली गर्छ यार, म त हैरान भइसकेँ नि।
म चाहिँ मलाई गाली खायो भने म एक्चुली साँच्चीमा पनि चुप्प लागेर बस्छु।
एकदम अनएक्सपेक्टेड थियो क्या, मैले के गर्ने भन्ने भयो कि।
अघि आज साँच्चीकै त्यस्तै भएको थियो। त्यति हो। Thank you.
त्यति हो हाम्रो एकदमै प्रम्प्ट क्या।
अन्तिममा हाम्रो सैकाली अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भाद्र 15 गते मेरी मामु रिलिज हुँदैछ, देशभर रिलिज हुँदैछ, हेर्न गइदिनुहोस्, नेपाली सिनेमालाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, हामीहरूलाई नै माया गर्नुहोस्। त्यही हो।
हजुर, भाद्र 15 गते देशभरि नै मेरी मामु छायाङ्कन हुँदैछ, रिलिज हुँदैछ, अनि हजुरहरू हेर्न जानुहोस्। त्यो thank you.
यहाँलाई यहाँको चलचित्रको सफलताको शुभकामना गर्दै बिदा गर्यौँ।
Thank you, thank you so much.
प्रथम म रवि मल्ल दाईलाई आमा वन्दना लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो कल्याण सिंह दाईलाई यस्तो राम्रो आमा वन्दनामा यस्तो मन छुने सङ्गीत भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशिष फिल्म सन्तोष सेन दाई, रेशम दाईलाई मलाई फेरि अर्को एउटा चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो होपफुली सबैजनाको मनमा बस्छ, जसरी आमा बस्नुहुन्छ हाम्रो मनमा, त्यसरी नै यो मुभी पनि हाम्रो मनमा बस्नेछ भन्ने आशा गर्दै यो गीत। जे जे भाग्यो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु, तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। धन्यवाद।
अब सन्तोष सेन फिल्म मेकर, अब 2015 देखि फिल्म बनाउन सुरु गरे, चौथो फिल्म भइसक्यो भनेपछि अब त्यो बाबाको डेडिकेसन, डिटर्मिनेसन जुन छ फिल्मप्रति, त्यो अब छोरामा नसर्नु त हुँदै भएन, सर्नै पर्यो, त्यही भएर सर्या छ।
सबैजनालाई नमस्ते। I am Arif. मैले गरेको काम कस्तो लाग्यो, राम्रो लाग्यो अनि सेयर लाइक गरिदिनुहोस् होला। Thank you so much.
गाह्रो भयो बाबु काम गर्दा, एक्टिङ गर्दा?
धेरै गाह्रो चाहिँ लागेन।
तपाईँ प्रेमी गीत दुईबाट डेब्यू गर्नुभएको थियो, दोस्रो फिल्म पनि आशु सेनबाटै गर्नुभएको छ, अरू कुनै फिल्ममा देखिएको छैन, के कारणले होला? आशु सेनको मात्र फिल्म गर्ने कि अरू नपाउनु भएको के कारण?
हेलो, नमस्ते सबैलाई। कतिपछि म मिडियामा फेस गर्दैछु। Thank you हजुरको क्वेसन्सको लागि। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पऱ्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन। धन्यवाद।
तपाईँ यति राम्रै हुनुहुन्छ, हिरोइन बन्ने जस्तो देखिनुहुन्छ, अब आमा बनेर प्ले गर्दै हुनुहुन्छ फिल्ममा, त्यसले गर्दा सेकेन्ड थर्ड फिल्ममा चाहिँ तपाईँलाई अरू क्यारेक्टर जस्तो हिरोइन क्यारेक्टर गर्नलाई फेरि अफर नआउँदाखेरि प्रायः यस्तो क्यारेक्टर गरिहाल्दैन क्या डेब्यु फिल्ममा चाहिँ हिरोइन। तपाईँले किन गर्नुभयो त्यस्तो, के देख्नुभयो र मेरी मामी गर्नुभयो?
हजुरको क्वेसनको लागि धन्यवाद। कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरी मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नु भएको जस्तो लाग्छ होइन। अब मेरो तर्फबाट मैले जति सक्छु, म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानै देखे पनि होइन, ठुलै भइसकेको छु। हजुर, अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ, कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाईदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि, म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट, मेरो यो डेब्यू मुभी हो। त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई। Thank you for your question.
Hero हुनुहुन्थ्यो होइन, क्यारेक्टरमा हुनुहुन्थ्यो, यसमा पिता बन्नु भएको छ।
हजुर, रानीमा नि अब हिरो त होइन, म एउटा क्यारेक्टरै निभाएको हो। अब यता पनि एउटा बाउको क्यारेक्टर निभाइरहेको छु होइन। अब एज डिफ्रेन्स तपाईँहरूले सोच्नुभयो होला, तर हामी आर्टिस्टको कामै त्यही हो कि कहिले बुढा गऱ्यो भने बुढा गर्नुपर्छ, कहिले यङ या एनिथिङ के। सो त्यही नै हो हामीलाई च्यालेन्ज कि जे दिनुहुन्छ त्यही एक्सेप्ट गर्नै पर्छ। Thank you.